दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, केही दिन अगाडि तपस्वी रामबहादुर बमजनलाई नाबालिका अथवा बालिका यौन दुरुपयोगमा उनलाई दोषी ठहर गर्दै सर्लाही जिल्ला अदालतले उनलाई दोषी साबित गरेको छ। यसै विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति डाक्टर हिरालाल भुजेल हुनुहुन्छ, उहाँसँग यिनै सेरोफेरोमा कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद हजुर।
तपाईँ लामो समयदेखि अन्यायको विरुद्धमा बोलिराख्नु भएको, न्यायको पक्षमा बोलिराख्नु भएको व्यक्ति, जस्तो कि केही दिन अगाडि तपस्वी अथवा धर्मगुरु भनेर पहिचान बनाएका रामबहादुर बमजनलाई सर्लाही जिल्ला अदालतले उनी चाहिँ यौन दुरुपयोग मुद्दामा दोषी ठहर गरे होइन, उनले बाल यौन दुरुपयोग गर्यो भन्ने किसिमको आरोप लगाएर उनलाई दोषी ठहर गरेको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नुभयो एकजना विश्लेषक भएको नाताले?
अब कानुनभन्दा माथि कोही हुँदैन, पहिलो नम्बर कुरा। सर्वे सर्वै कानुन हुन्छ, केही न केही प्रमाण जुटाएको होला।
हजुर
तर मेरो भनाइ अर्को छ, हेर्नुहोस्।
हजुर,
यदि रामबहादुर बमजन रामबहादुर सुवेदी थियो भने ऊ छुट्थ्यो,
रामबहादुर सुवेदी थियो भने छुट्थ्यो
रामबहादुर दाहाल थियो भने ऊ छुट्थ्यो, रामबहादुर पोखरेल थियो भने यो हुँदैन थियो,
भनेपछि न्यायिक प्रणालीमा पनि जातीयताले असर गर्दो रहेछ।
गर्दो रहेछ। तपाईँलाई मेरो भनाइ कस्तो लाग्यो? अलि सुन्दर नमिठो लाग्यो होला, अलि अप्ठ्यारो लाग्यो होला, होइन?
हजुर,
अब यहाँ त पहिला अदालत सेटिङ गरेर मान्छे समाउने पनि छ। पहिला अख्तियार सेटिङमा चल्छ, तपाईँको अदालत सेटिङमा चल्छ, प्रत्येक अफिसहरू सेटिङमा चल्छ नि। हेर्नुहोस्,
कोही शक्तिशाली व्यक्तिको इसारामा चल्छ।
अब तपाईँको एमाले नीतिगत भ्रष्टाचार गर्छ, काङ्ग्रेसले पनि भ्रष्टाचार गर्छ, होइन? अब यो रामबहादुर बमजनकै आउँ न। यदि रामबहादुर रामप्रसाद सुवेदी र रामबहादुर बमजनलाई एउटै ठाउँमा राख्नुपर्ने हुन्छ तपाईँले, ती दुईटाको केस एउटैमा दाँच्नुपर्ने हुन्छ तपाईँले।
हजुर
यही ठाउँ हो, यही ठाउँ हो। प्रहरीको एआइजी कोइराला, रञ्जन कोइरालाले आफ्नो श्रीमतीलाई काटेर मारेर पेट्रोल खन्याएर, होइन, बोरामा पोको पारेर लगेर फालेर स्थानीयवासीले समाउँदा पनि छुटाउने यही सर्वोच्च अदालत हो।
हजुर, यही कानुन।
यो तपाईँको म भनिदिउँ, चोलेन्द्र शमशेर जबराले मलाई, उसको दुईटा छोरा भएको, मलाई टिट लाग्यो, मलाई माया लाग्यो, मैले विवेक प्रयोग गरेँ र मैले छोरी भनेर भनाइ सुद्धा आएको छ मिडियामा। अब भन्नुहोस्, कानुन त्यस्तो हुन्छ?
कानुनलाई जसले व्यवस्थापन गर्नुपर्ने उनी अथवा कानुनको रक्षक जो हो उनीहरूले सही तरिकाले कानुन सम्पादन गर्न सकेनन्, न्याय सम्पादन गर्न सकेनन्।
त्यो धनीलाई धनमाथि धनै छ, धनै छ, गरिबलाई गरिबको ए हजुर ऋणमाथि ऋणै छ। एक गाई त पाले ढुङ्ग्रोमा मै छैन, मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। सरी, तपाईँको यो नेपालमा जति पनि फसेका गरिब मान्छे मात्रै हुन्। अहिले अलिकति केही कानुन सुधार भएको जस्तो र नाटकीय ढङ्गले पौरव पर्छ, पौरव पर्ने भोलिपल्ट अस्पताल जान्छ। गरिबको चाहिँ जेल हुन्छ, राजनीतिक नेताको धनीको अस्पताल हुन्छ जेल। अहिले अस्पताल चाहिँ जेलमा परिणत भएको छ। त्यो बिरामी पार्ने डक्टरलाई सुद्धा कारवाही गर्नुपर्छ यहाँ त। यहाँ देशै यस्तो छ, हेर्नुहोस्।
अब जस्तो कि रामबहादुर बमजन कानुनले दोषी ठहर गरिसकेपछि सबैले दोषी स्वीकार्नु पनि पर्यो।
पर्यो, तपाईँले पर्यो, मैले पर्यो, मिडियाले पर्यो, आम नेपाली जनताले पर्यो, होइन?
अब पर्यो। हजुर
अब उसलाई जेल तोक्ने कुरा आउँछ। अब रामबहादुर बमजनलाई जेल, है, उसलाई जेल तोकिन्छ, होइन?
हजुर, सम्भवतः आज भोलिमै उनलाई जेल तोक्ने कुराहरू पनि छ।
अब दोषी ठहर भइसकेपछि त जेल तोक्ने नै हो, होइन?
अब के हुन्छ त्यो त पछाडि बुझ्दैछ। हजुर
यदि रामप्रसाद उप्रेती भएको भए ऊ छुट्थ्यो। यो त यथार्थ कुरा हो, हेर्नुहोस्।
हजुर, जस्तो कि रामबहादुर बमजन निर्दोष भइकन पनि उनलाई दोषी बनाइयो कि दोषी नै हुनुहुन्न, तपाईँलाई के लाग्छ?
बमजनै भएर, बमजनै भएर ऊ जेल हो, रामबहादुर तामाङ भएर जेल हो।
उनले बाल त्यो जुन बलात्कारको मुद्दा छ त्यो ठिक होइन त्यसो भए, यो जातीयताको हिसाबले उसलाई फसाइयो त्यसो भए तपाईँको आशय।
र त्यो हो तपाईँको अहिले सुन्नुहोस् है, म अर्को नि भनौँ, मेरो त प्रष्ट कुरा छ, मेरो प्रष्ट कुरा छ, यो देशमा संविधानै छैन।
हजुर,
यो देशै कसरी चलिरहेछ भन्ने कुरा तपाईँ अनभिज्ञ हुनुहुन्छ, म अनभिज्ञ छु।
संविधान त छ नि डाक्टर साहब, नेपालमा सरकार छ,
संविधान त्यो उनीहरू लुटेर खानलाई बनाएको संविधान हो। संविधान भए सबलाई बराबर लाग्छ हो कि होइन? लाग्छ लाग्दैन?
लाग्नुपर्छ, लाग्नुपर्छ।
लाग्नुपर्छ नि, बराबर हो नि संविधान भने।
हजुर
संविधानले के लेख्छ? समानुपातिक सहभागीमूलक लेख्छ नि, होइन र?
हजुर,
अहिले तपाईँको त्यहाँ राष्ट्रपति को छ? राष्ट्रपति को छ?
रामचन्द्र पौडेल हुनुहुन्छ,
रामचन्द्र पौडेल। रामचन्द्र पौडेल के बाहुन, बाहुन भन्नुहोस् न।
ब्राह्मण समुदायकै,
अनि सभामुखको
उहाँ पनि ब्राह्मण समुदायकै।
उहाँ पनि बाहुन। राष्ट्रपतिदेखि लिएर उपराष्ट्रपति, राष्ट्रिय सभाको अध्यक्ष, अनि तपाईँको चाहिँ संसदीय समितिको सभामुखदेखि लिएर त्यहाँ को छ भाइटल पोस्टमा सबै ब्राह्मण छन्।
अब यसमा एउटा गम्भीर प्रश्न उठ्दैन सर यसमा, जस्तो हजुर
अनि यो संविधानले मान्यो त, संविधानले मान्यो त, संविधान लागू भयो त। अब अर्को कुरा बुझ्नुहोस् है त, संविधान देशमा छ कि छैन भनेर बुझ्नुहोस् है त तपाईँ। सङ्घीयतामा तिनवटा प्रदेश छ, तिनवटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, केन्द्रीय सरकार, सङ्घीय केन्द्रीय सरकार छ।
र सङ्घीय सरकार। हजुर
अनि यहाँ सिडिओ पनि छ, जिल्ला समन्वय समिति पनि छ, अर्को एउटा समिति पनि छ बजेट लुटेर खाने, त्यो स्थानीय स्तरमा। अब भन्नुहोस्, संविधान कसले चाहिँ मानेको छैन त? संविधान त उनीहरूले मानेको रहन्छ नि। जुन संविधानले चिन्दैन त्यो संरचना छ, त्यो भनेको के? सिडिओ। संविधानले नचिनेको सिडिओ किन छ? संविधानले नचिनेको जिल्ला समन्वय समिति किन छ? यो इमिडिएटली खारेज हुनुपर्छ। संविधानले उहाँहरूलाई चिन्दैन।
हजुर,
स्थानीय सङ्घीयतामा सिडिओ हुँदैन कि हजुर, जिल्ला समिति पनि हुँदैन। त्यसो भएर अहिले नेपालमा पञ्चायती शासन छ, घुमाउरो पाराले। उता राजा पनि हिँडिरहेछ सेवा सुविधा लिएर, गार बोकेर, बन्दुक लिएर।
भनेपछि 47 सालभन्दा अगाडिकै संविधानमा हामी फर्किसकेका छौँ त्यसो भए अप्रत्यक्ष रूपले।
हो, त्यहीँ हो, त्यहीँ हो। अहिले पञ्चायती पहिला बडा हाकिमले चलाउँथ्यो, 5 विकास क्षेत्र थियो, अहिले मुख्यमन्त्रीले चलाउँछ, 7 विकास क्षेत्र छ।
हजुर
रोड खनेर विकास भएको छ भन्छन्, विकास र कानुन फरक फरक विषय हो। हेर्नुहोस्, विकास भनेको त समयले माग हुने त्यो विकास भइ नै हाल्छ, विकासको कुरा होइन। मैले खोजेको अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, पूर्ण समानुपातिक व्यवस्था, राइट टु रिकलको व्यवस्था, यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ। मेरो कडा शब्दमा हो, यो निर्वाचन प्रणाली रहिरहन्जेल तपाईँले संहिता होइन, यो अर्को पञ्चायती व्यवस्थाको स्वरूप हो।
हजुर। सो यो राजनीतिक विषयमा हामी अर्को अन्तर्वार्तामा एकदम गहिराइमा कुराकानी गर्छौँ डाक्टर साहब। अहिले चाहिँ एकदम चासोको विषय चाहिँ अब रामबहादुर बमजनलाई जुन दोषी साबित भइसकेका छन् होइन, उनी अम्किने बाटो त बाँकी रहेन, जिल्ला अदालतले दोषी साबित गरिसकेको छ। अब एउटा प्रश्न के उठेको छ भने उनी उच्च अदालतमा जालान् कि के गर्लान् भन्ने प्रश्न उठेको छ। यहाँको विश्लेषणमा रामबहादुर बमजनको व्यक्तित्वलाई निहाल्दाखेरि उनी उच्च अदालतमा जाने सम्भावना देख्नु भएको छ कि छैन यहाँ?
त्यो यस्तो हुन्छ सर, जिल्ला अदालतले पो दोषी ठहरायो त, अब उच्च अदालतमा आउँछन्, उच्च अदालतमा आइसकेपछि 17 नम्बरको इजलास छ त्यहाँ, त्यो 17 नम्बरको इजलासले चाहिँ उहाँलाई छुट हुनसक्छ।
हजुर हजुर
उहाँ त्यहाँ दोषी ठहर भएर मात्रै पुग्दैन, उसले मात्रै गराएर हुँदैन। अब त्यो एउटा कानुनी प्रक्रियामा अगाडि बढ्छ होइन। अहिले जिल्लैबाट उसले जिल्लाले पनि निर्दोष भनेर भन्न मिल्दैन उसलाई चाहिँ।
हजुर
जस्तो तपाईँले अब भन्नै पर्यो, मैले एकजना राजनीतिक दलको माथिल्लो लेभलको एकजना नेता परेको थिए, 17 नम्बर इजलास भन्ने छ उच्च अदालतको, त्यसबाट उहाँले छुटकारा पाउन सक्नुहुन्छ।
हजुर।
उहाँले पनि जिल्ला अदालतमा दोषी ठहर भएको, उच्च अदालतको 17 नम्बर इजलासबाट छुटकारा पाएको अवस्था हो।
तर उहाँलाई 17 नम्बर इजलासमै राखिन्छ भन्ने त नहोला नि त, फेरि त्यहाँ जुन पनि हुनसक्छ।
त्यो हुन्छ नै हजुर, त्यो हुन्छ नै। त्यो मेरो विचारमा, मेरो व्यक्तिगत विचार हो, दोषी ठहर तर अरूलाई भन्दा उनीहरू अलिक कडा हुने भयो क्या, किनभने ऊ यहाँ त यो संविधान त बाहुन संविधान हो, यो बाहुनले बनाएको, चारजना बाहुनले बनाएको संविधान।
हजुर। को को चारजना नाम तोकिदिनुहोस् न त हजुरले।
एकजना विजय गच्छदार छन्, अरू सुन्नुहोस् है, कृष्ण सिटौला, कृष्णप्रसाद भट्टराई, अग्नि खरेल।
हजुर।
अनि यो बनाएको लेखेकै हुँदैन, अरूले त सही गरे मात्रै हो।
यिनीहरूले नै हुन् संविधान बनाएको। हजुर। ए।
अनि यस्तो संविधान पनि संविधान हुन्छ? संविधान पढ्दै नपढिकन कानुन त त्यहीँ छ त। रामबहादुर बमजन जेल पर्ने कानुन त्यहीँ छ, बनाएको यिनीहरूले नै हो।
हजुर।
फौजदारी मुद्दा लागेको मान्छेलाई होइन, बलात्कारको मुद्दा लागेको मान्छेलाई होइन, छुट्ने ठाउँ धेरै छन्, छुट्ने ठाउँ धेरै छन्, त्यहाँसम्म पुग्नु चाहिँ पर्यो।
हजुर।
मलाई लाग्छ रामबहादुर बमजन जिल्ला अदालतबाट दोषी ठहर गर्यो।
जस्तो कि रामबहादुर बमजन।
अब उनको उपायहरू धेरै छन्।
हजुर।
अब उच्चमा आउनुपर्छ। ऊ उच्चमा आएपछि 17 नम्बर इजलासले होइन, कानुनका मूर्तिहरूले मलाई लाग्छ छुटाउनुपर्छ, छुटाउनुपर्छ, छुटाउनुपर्छ।
जस्तो कि एउटा कुरा के पनि रह्यो भने डाक्टर साहब, यो बिचमा हुन त कोही व्यक्ति पक्राउ पर्ने बित्तिकै, राजनीतिक व्यक्ति होस् धार्मिक व्यक्ति होस्, पक्राउ पर्ने बित्तिकै आसेपासेहरू चाहिँ आन्दोलनमा उत्रिन्छन्। रामबहादुर बमजनको केसमा चाहिँ त्यस्तो भएन क्या, कोही पनि समर्थकहरू सडकमा उत्रिएनन् होइन, कसैले पनि अब वकिल लगाउनु पर्ने कुराहरूमा होइन, बहस पैरवी गर्नुपर्ने कुराहरूमा त्यो पनि फितलो देखियो। यो चाहिँ किन होला? उहाँका जो अब के भन्छ अनुयायीहरू छन्, उहाँलाई पछ्याउने, उहाँलाई गुरु मान्ने भक्तहरू छन्, उनीहरूले चाहिँ गुरु दोषी नै हो, यिनलाई सजाय हुनुपर्छ भन्ने हिसाबले सोच्नुभयो कि अथवा के भएको होला यो चाहिँ?
पहिला त्यो अर्कै ठाउँमा पुग्नु पर्यो तपाईँ र म।
हजुर।
उहाँको एकचोटि चहल पहल भयो, त्यहाँबाट लिटल बुद्ध पनि भने, Buddha is the Buddha, no little Buddha. बुद्धको विकल्पमा अर्को बुद्ध हुनै सक्दैन। कुरा बुझ्नुभयो भएन? Number 1, no little Buddha, बुद्धको विकल्पमा अर्को बुद्ध छैन होइन।
Buddha is Buddha, no little Buddha. हजुर।
बुद्ध भनेकै सनातन, सनातन भनेकै बुद्ध, बुझ्नुभयो? अब अर्को कुरा बुझ्नुहोस्, बुद्धको विकल्पमा अर्को बुद्ध छैन होइन।
हजुर।
अब हो चाहिँ के भन्दा अब रामबहादुर बमजन मात्रै नभएर यहाँ यस्ता धर्मगुरुहरू धेरै बलात्कारको केसमा फसेको छन् कि सर होइन।
हजुर।
रामबहादुर बमजनलाई दोषी नठहराऊ भनेको होइन, ठहर्याउ, तर प्रमाण पुरा गराऊ। त्यो एकजना दोषी भएको महिलाको बुबालाई किन मारियो, त्यसको छानबिनको माग हो मेरो, जोरदार माग छ मेरो। ट्र्याक्टरले खिचेर किन मारियो, त्यो कहाँ मारियो, किन मारियो, कसरी मारियो,
यो त दुर्घटना भन्छ नि त, मारिएको हो र
त्यो दुर्घटना थिएन हो, त्यही भएर आज यहाँसम्म पुग्यो।
हत्या नै हो। कुन पक्षले हत्या गरेको छ?
त्यो मलाई मेरो व्यक्तिगत कुरा त भन्न त पाइन्छ नि, बोल्न त पाइन्छ नि, होइन र?
पक्कै पनि।
मलाई लाग्छ क्या, अरूले भन्नु कुरा अर्कै हो, दुर्घटना भएको, यहाँ भएको, त्यहाँ भएको भन्छन्, तर म त्यो कुरामा विश्वास गर्दिनँ होइन।
हजुर।
यो राजा मारेको देश हजुर, त्यत्रो सेनाले घेरा हालेको, त्यत्रो प्रहरीले घेरा हालेको, त्यत्रो इमर्जेन्सी गेटहरू भएको देश यो, राजा मारेको देश यो। यहाँ त तपाईँको तस्करहरूले यो देश कसरी चलिरहेछ भनेर सोध्दै थिएँ म। रेमिटेन्सले मलाई कसरी चल्यो होला भन्थे। राजनीति गर्ने नेताहरू त भट्टाभट मान्छे बेच्ने, सुन तस्कर गर्ने, बाउ मन्त्री हुने, छोरो सुन तस्कर गर्ने र भएर पो चलिरहेको छ। अनि पो नेताहरू महलका महल बनाउने, गाडी चढ्ने, ब्याङ्कको पैसा लाने, अपचलन गर्ने, सहकारीको पैसा लाने, अपचलन गर्ने होइन। गरिब जनता ऋणमा डुबेको डुबे हुने, पिल्सेको पिल्से हुने, लघु वित्तमा त्यत्तिकै पीडित, सहकारीमा त्यत्तिकै पीडित, मिटर ब्याजीमा त्यत्तिकै पीडित। कहाँ सङ्घीयता आएर हजुर? यो त दोस्रो पञ्चायती व्यवस्थाभन्दा पनि खतरा व्यवस्था पो ल्यायौँ हामीले। बुझ्नुभयो? जसले जसलाई जे गरे नि हुने, कानुनै पो छैन। अब पैसावाले कानुन मिलाएपछि मिलिहाल्ने होइन, झन् भद्रगोलको स्थितिमा आयो।
जस्तो कि तपाईँले अघि पनि एउटा कुरा भन्नुभएको थियो, मैले त्यसमा नोटिस गर्दै थिएँ। हजुरले के भन्नुभएको थियो भने यो देशमा न्याय पाउनको निम्ति पनि ब्राह्मण हुनुपर्छ भन्ने आशय तपाईँले गर्नुभएको थियो।
हो हो हो,
अब यो किन यस्तो भयो त? राज्य त समावेशी छ होइन, अब संसद पनि समावेशी छ, कानुन निर्माण गर्ने ठाउँ पनि समावेशी छ, यहाँ जनजातिको प्रतिनिधित्व पनि भएको छ। किन चाहिँ जनजातिले आफ्नो कुरा राख्न सकेनन् कि अथवा यहाँ चाहिँ ब्राह्मण खस आर्यहरूतिर उनीहरू ढल्किए, लुटुपुटु गरे, उनीहरूकै शरण लागे कि के हो यो चाहिँ? किन समावेशी हुन सकेन?
त्यो के हो यस्तो सर, यस्तो यस्तो यस्तो। तपाईँ हर ठाउँमा जानुहोस् त, तपाईँ के भेट्नुहुन्छ थाहा छ?
हजुर।
उनीहरूको नीतिगतै नीतिगतै भ्रष्टाचार गरेर तपाईँको आदिवासी जनजाति दलितलाई पछाडि पारिदिन्छ। यो अलिअलि गरेको जस्तो देखा, यो त आदिवासी जनजातिको देश हो नि हजुर, यो मूलवासीको देश हो नि। यहाँ त तपाईँको किराँत सभ्यता हो। ब्राह्मणलाई नराम्रो नभन्नुहोस्, क्षेत्रीलाई नराम्रो नभन्नुहोस्, कसैलाई नराम्रो नभन्नुहोस् तपाईँ, तर उनीहरूको पनि प्रतिनिधित्व गराउनुहोस् भन्ने भनाइ हो। कानुन नै छैन क्या नेपालमा। त्यो एकजना दलितलाई ताली बजाउने राखेर हुँदैन नि हजुर। खोइ त त्यो एकजना यत्रो मन्त्रीमण्डलमा होइन कोटा छुट्याएर अंश बन्न तपाईँको यो दलितलाई दिने त्यो जुन कोटा छ नि, कोटा होइन कि अवसर दिनु पर्यो। कोटा दिएर काम छैन, अवसर दिनु पर्यो नि हजुर।
कोटा दिनु नै अवसर त हो नि, होइन र?
होइन, कोटा र अवसर फरक हो।
के फरक छ अलिकति बताइदिनुहोस्।
फरक के भने नि, तपाईँलाई माथि जाने चेतना अवसर दिनुभयो भने त्यो कोटाबाट पर्दैन नि।
हजुर।
समानुपातिकको कोटा यो हटाउनुपर्छ। हेर्नुहोस्, समानुपातिक भनेको बिक्री गर्न आएको होइन, समानुपातिक भनेको होइन, समानुपातिक व्यवस्था भनेको कस्तो हो भने नि तपाईँको उसलाई चाहिँ तपाईँको प्रतिनिधित्व गराउने क्या। खोइ त एउटा त अहिले यत्रो यो मन्त्रीमण्डलमा एउटा पनि दलित छैन, यो 25 जनाको मन्त्रीमण्डलमा एउटा दलित पनि छैन। 40 लाख दलित छ, एउटा प्रतिनिधित्व छैन। 15 लाख मुस्लिम छ, एउटा मुस्लिम छैन।
संसदमा त प्रतिनिधित्व गरे नि त।
संसद हुनु र मन्त्री हुनु फरक हो हजुर। अवसर पाएनन्, अहिले दलितले अवसर पाएनन्।
अब अन्तमा डाक्टर साहब, जस्तो कि अब रामबहादुर बमजन जसलाई लिटल बुद्ध पनि भनियो, अब उहाँको आउने दिनमा कसरी न्याय अगाडि बढ्ला होइन, कस्तो किसिमको सजायहरू आउला, तपाईँले त यो विषयमा केही जानकार पनि हुनुहुन्छ र अबको समयमा लिटल बुद्ध अथवा रामबहादुर बमजनको अनुयायीहरूले के गर्न पर्ला उनको न्यायको निम्ति?
त्यो उहाँले अब उहाँ दोषी ठहर भयो, कानुनले दोषी ठहर भन्यो, अब आज जेल तोक्छ, जेल तोक्छ कि के गर्छ, उहाँ 17 नम्बर इजलासमा उच्च अदालत जानुपर्छ क्या फेरि।
हजुर। हजुर।
देख्नुभएको छ त अरू अरूका घटना पनि, पल्साकै देख्नुभयो, अर्को हाम्रो त्यो सन्दीप लामिछानेकै देख्नुभयो, उहाँको पनि त्यही हो।
सन्दीप लामिछानेकै देखियो। हजुर। उच्च अदालत नगइकन उहाँले न्याय पाउनु।
जिल्ला अदालतले पहिले दिएको छु मैले यो अन्तर्वार्ता तपाईँको, जिल्ला अदालतले मात्र उहाँलाई निर्दोष ठहर गर्न सक्दैन भनेर पहिले अन्तर्वार्ता दिएको छु मैले।
हजुर। हजुर।
किनभने यहाँ कानुनी राज्यमा सबैले मान्नुपर्छ होइन, तर कानुन यहाँ खाल खालको कानुन छ, पैसाको कानुन छ होइन, पावरको कानुन छ होइन, तल्लो वर्गको लागि कानुन छैन।
हजुर। हजुर।
आदिवासी जनजाति दलित होइन, यिनीहरू पनि पैसावालै हुनुपर्छ।
यो त बडो दुःखको कुरा हो नि।
दुःखदायी कुरा यहीँनिर छ, दुःखदायी कुरै यहीँनिर छ।
अब भनेपछि रामबहादुर बमजनले उच्च अदालत नगएसम्म उनले न्याय पाउनेवाला छैनन्, यदि उनी निर्दोषै हुन् भने पनि।
छैन, उहाँ जानै पर्छ, जानै पर्छ। योभन्दा उहाँ जेल पर्दै भनेको छु मैले।
हजुर। हुन्छ डाक्टर साहब, निकै नै महत्त्वपूर्ण कुराकानी भयो, यो समय दिनुभयो।
हस्, हजुरले पनि अवसर दिनुभयो धेरै लामो समयपछि, यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु।
हामी
हस्, नमस्कार।
धन्यवाद।